नेपाल सरकारले एउटा कानुनी व्यवस्था गरेर विद्युतको महसुल तोक्नलाई त्यति बेला विद्युत महसुल निर्धारण आयोग थियो, त्यसपछि त्यसलाई अझ विस्तृत रूपमा गरेर विद्युत नियमन आयोग बनाएको छ। उसको अनुमति पर्मिसन बिना नेपाल विद्युत प्राधिकरणले कुनै पनि किसिमको कर शुल्क उठाउन पाउँदैन। 2072 साल साउनदेखि रेट नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड लाइनको रेट चाहिँ तय गर्यो, महसुल तय गर्यो, तर उसले पास चाहिँ गराएन। पास गराउनलाई उसले पौषमा मात्रै पठायो नियम त्यति बेलाको महसुल निर्धारण आयोगमा। र महसुल निर्धारण आयोगले 2072 पौष 29 गते त्यो रेटलाई अनुमोदन गरिदियो। र त्यो माइन्युट एक त्यो नियमन आयोग त्यो महसुल निर्धारण आयोगको बैठक नम्बर 103बाट त्यसमा अझ के लेखिएको छ भने त्योभन्दा अगाडि यदि कुनै महसुल उठाइएको छ भने त्यो पनि फिर्ता गर्न लगाएको छ। भनेपछि उहाँहरूलाई कुनै पनि अधिकार छैन। र जुन प्रस्ताव गरेको थियो महसुलको लागि, एनइएले प्रस्ताव गर्दाखेरि 24 घन्टा निरन्तर निर्बाध रूपमा बत्ती दिनको लागि प्रिमियम रेट तय गरेको थियो। दुईवटा प्रडक्ट सँगसँगै राख्दाखेरि एउटा प्रडक्ट र दुईवटा अर्को प्रडक्टको प्राइस फरक हुँदाखेरि केही न केही सामान्यता फरक हुनुपर्ने अनि मात्रै रेट फरक हुन्छ नि। औद्योगिक फिडरबाट दिँदाखेरि 10 रुपियाँ अनि ट्रङ्क लाइनबाट दिँदाखेरि सरी डेडिकेटेड लाइनबाट दिँदाखेरि 16 रुपियाँ हुँदाखेरि त केही फरक चाहियो। डेडिकेटेड औद्योगिक फिडर लोड सेडिङमा बस्छन् भने डेडिकेटेड फिडर उहाँको हिसाबले लोड सेडिङमा बस्न नपर्ने भएपछि 16 रुपियाँ तिर्नुपर्ने भन्छन्। त्यसैले प्रथम अवधिमा चाहिँ उहाँले रेट पास नगराएकोले उहाँको रेट लागू हुँदैन। अदालतले पनि त्यो निर्णयलाई मानेको छ। विद्युत नियमावलीमा के लेखिएको छ भने उहाँले त्यो डेटा डाउनलोड गरेर राख्नुपर्ने पर्छ। कानुनी व्यवस्था अनुसार हरेक चैत्र महिनामा त्यो डेटा डाउनलोड गरेर राख्नुपर्छ। अब डेटा डाउनलोड नगरिकन त विद्युत कसरी के भन्छ भने मिटर रिडिङ गरिन्छ होला, मलाई थाहा छैन, मैले बुझ्न सकिएन। मिटर रिडिङ गर्दाखेरि उहाँको मान्छेहरू आउँथ्यो, कम्प्युटर जोड्थ्यो, त्यहाँबाट कम्प्युटर जोडेर त्यसबाट जति खपत देखिन्थ्यो अनि बिल आउँथ्यो। भनेपछि यो डेटा डाउनलोड नगरिकन त बिल चेक गर्न सकिन्न, कुनै पनि हालतमा सकिन्न। डेटा उहाँसँग छ, उहाँले देखाउन खोज्नु भएको छैन। जुन प्रमाण यदि लुकाइन्छ भने त्यो उहाँको एगेन्स्टमा जाने प्रमाणको रूपमा बुझ्नुपर्छ कानुनी भाषामा भन्दाखेरि। हजुर, म हुन त अब कानुनको विद्यार्थी होइन।
एउटा दोहोऱ्याउनु त तपाईँ, त्यो प्रमाण उहाँहरूसँग छ होइन?
हजुर हजुर,
तपाईँहरू फेयर हुनुहुन्छ।
एकदम, किनभने कानुनी व्यवस्था उहाँको विनयावलीमै लेखिया छ, प्रमाण छ।
यो होइन, व्याख्या गर्नु परेन। त्यो प्रमाण उहाँहरूसँग छ, लुकाइया छ, तपाईँहरूको भनाइ।
हजुर, यदि त्यो प्रमाण कानुनी व्यवस्था अनुसार डाउनलोड गरेर राख्नुपर्छ भने यदि उहाँ प्रमाण छैन भन्नु भने लुकाइएको भन्ने किन भन्ने?
एउटा रिलायन्स स्पिन मिल्सलाई, एउटा एनटिसीलाई। एनटिसीको नाम छ, रिलायन्सको नाम छैन। यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन। उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि, काहीँ निर्णय छैन, बिल पठाइहाल्यौँ, भोलि आगे भइहाल्छ, न त्यो तिर्दैन भनेर ठाडो चार लाइनको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ।
एउटा सानो एमाउन्ट भन्थ्यो, 100% राखेर पनि हामी जान्थ्यौँ, कतिजनाले जानु पनि भएको छ। त्यो सबै कारणहरू चाहिँ नि भयो। अनि पटक पटक विद्युत प्राधिकरण के छ आयो भने मेरो सञ्चालक समितिले 4 पल्ट निर्णय गरेको छ पैसा लिनु भनेर, मेरो सञ्चालक समितिले 4 पल्ट लिनु भनेको छ भनेपछि सञ्चालक समिति भनेको नेपालको संविधान, नियम, कानुन, विधान सबैभन्दा ठुलो हो कि त्यसको अधीनमा बसेर गर्नुपर्ने नियम हो कि सञ्चालक समितिले भनेपछि के पनि केही मान्न पर्ने हुन्छ भन्ने कुरा कुरा छ। अरू कुरा चाहिँ विभिन्न संस्थाहरूले चाहिँ लिनु भनेको छ, तर हामीले पनि त्यो प्राप्त गरेका यी एजेन्डा सबै कुरा यो छ। यो सबै कुरामा के भनिएको छ भनेदेखि यो विद्युत महसुल निर्धारण आयोगको 103 र 108 को बैठक अनुसार उठाउनु र धेरैपल्ट डाक्टर मिनेन्द्र रिजालको रिपोर्टको कुरा आयो। डाक्टर मिनेन्द्र रिजालको रिपोर्टमा पनि के भनेको छ भने 103 र 108 बैठक अनुसारको उठाउनु पर्ने रकम उठाउनुपर्छ, समयमा बिल किन नपठाएको, समयमा चाहिँ पैसा किन नउठाएको, तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर पनि त्यही रिपोर्टमा लेखेको छ। हामीले पनि त्यो पढ्ने मौका पायौँ। भनेपछि अब विद्युत प्राधिकरणले के पनि कुरा नगरिकन, कानुनै नमानिकन मैले लेखेको छु, मैले तिर्न पर्ने भनेको छु भनेर भनेको छ, भनेको आधारमा तिर्नुपर्छ भनेदेखि त हामीले तिर्न पर्यो हजुर, होइन भनेदेखि चाहिँ नि त्यो फेरि बेला बेलामा कुरा विद्युत प्राधिकरण अरू पनि के आएको छ भनेदेखि अतिरिक्त सुविधा भनेको चाहिँ नि दिएको छ भने अतिरिक्त सुविधा भनेको राम्रो भोल्टेज दिएको हो, अनि बत्ती चाहिँ बेला बेलामा नजाने हो। अनि त्यसपछि त्यसो कारणले 18 घन्टा बत्ती चलाए पनि तिर्नपर्छ, 15 घन्टा बत्ती चलाए पनि तिर्नपर्छ भनेर भन्ने कुराहरू बारम्बार विभिन्न फोरममा आइरहेको छ। हामी यति मात्रै प्रश्न गर्न चाहन्छौँ कि 15 घन्टा पनि बत्ती चलायो भने 18 घन्टा पनि बत्ती चलाउँदाखेरि तिर्नपर्छ भन्ने कुन कानुनले कहाँ भनेको छ त्यो देखाइदिनुहोस्, हामी तिर्न तयार छौँ। अनि यो सबै कुरा नहुँदाखेरि चाहिँ नि अब हामीले तिर्न पर्ने कारण के हो भन्ने कुरा अब टीओडी मिटरको नि कुरा आयो। टीओडी मिटरमा भनेको कारणले गर्दाखेरि टीओडी मिटर हामीले दिनै पर्दैन भन्नु छ। टीओडी मिटरमा दिएको बिल अनुसार हामीले चलाएको युनिट अनुसार उहाँले सामान्य महसुल राखेर सामान्य दरमा बिल हामीलाई पठाइसक्नुभयो, हामीले तिरिसक्यौँ, हामीले रिबेट पनि लिएर तिरिसक्यौँ। अब 4 वर्षपछि आएर के भन्नुभयो भने उहाँले तेरो चाहिँ सामान्य बिल होइन यो, त्यो सामान्य बिल चाहिँ नि 12 तँलाई हामीले विशेष सुविधा दिएको छौँ, तपाईँहरूलाई विशेष सुविधा लिए बापत विशेष शुल्क तिर्न पर्यो भनेर चाहिँ जुन चाहिँ हामीलाई माग गर्नुभयो, हामीले के भन्यौँ भने हामीले त्यो चलाएको युनिट त हामीले 15 घन्टा, 16 घन्टा, 14 घन्टा, 10 घन्टा अथवा 18 घन्टा चलाएको बापतमा आएको युनिट हो। यदि तपाईँ चाहिँ त्यो युनिट चाहिँ हामीले चलाएको युनिट चाहिँ 24 घन्टा तैँले चलाएको बापतमा त्यो युनिट हो भनेर भन्नुहुन्छ भने 24 घन्टा बत्ती हाम्रोमा छ भन्ने कुरा देखाइदिनुहोस् त भनेर हामीले मागेको।